नमस्ते साथीहरू, जब कुलमान घिसिङ अन्तरिम सरकारको मन्त्री बने त्यसपछि उनलाई एमसीसी को दलाल भनेर बदनाम गर्न थालियो। त्यसो भने आउनुस् आज यो भिडियोमा के साँच्चीकै कुलमान घिसिङ एमसीसी को दलाल हुन त? कुलमान घिसिङ र एमसीसी बीचको सम्बन्ध के हो, त्यसको वास्तविक यथार्थ के हो भन्ने विषयमा हामी तथ्यगत रूपमा चर्चा गरौँ। साथीहरू, यो हो Millennium Challenge Corporation MCC compact अर्थात् सम्झौता। यसको सुरुकै पेजमा यस्तो लेखिएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको तर्फबाट अर्थ मन्त्रालय तथा संयुक्त राज्य अमेरिकाको तर्फबाट मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच सम्पन्न मिलेनियम च्यालेन्ज सम्झौता कम्प्याक्ट। भन्नुको मतलब यो सम्झौता नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालय र अमेरिकी सरकारको तर्फबाट मिलेनियम च्यालेन्ज कर्पोरेसनको बीचमा सम्पन्न भएको थियो। त्यसैगरी साथीहरू, यही सम्झौताको दफा 8 मा अतिरिक्त सरकारी प्रतिज्ञा भन्ने शीर्षकको तलपट्टि यहाँ एक साइडमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको तर्फबाट अर्थ मन्त्रालय भनेर ज्ञानेन्द्र बहादुर कार्कीले चाहिँ हस्ताक्षर गरेका छन्। उनी नेपाली काङ्ग्रेसका नेता पनि हुन् र तत्कालीन अर्थमन्त्री पनि हुन् भने अर्कोतर्फ संयुक्त राज्य अमेरिकाको तर्फबाट मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर जोनाथन जी नासले चाहिँ हस्ताक्षर गरेका छन्। त्यसैगरी साथीहरू, अब यही सम्झौताको अनुसूची 1 मा जाउँ। साथीहरू, अनुसूची 1 मा कार्यक्रमको विवरण भन्ने शीर्षक छ र त्यसैको गमा कार्यान्वयनको ढाँचा भन्ने शीर्षक छ र त्यसैको 1 मा एमसीए नेपाल भन्ने छ। त्यही एमसीए नेपालको खमा चाहिँ सञ्चालक समिति भन्ने छ र यहाँ लेखिएको छ, एमसीए नेपालको निरीक्षण, निर्देशन र निर्णयहरूको सम्पूर्ण जिम्मेवारी र सम्झौताको पूर्ण कार्यान्वयनको जिम्मेवारी सञ्चालक समितिको हुनेछ। सञ्चालक समितिमा मताधिकार सहितका 7 जना सदस्य रहनेछन्। हाल सञ्चालक समितिमा मताधिकार सहितका सदस्यहरू देहाय बमोजिमका रहनेछन् भनेर चाहिँ यहाँ लेखिएको छ। र त्यसैको 1 मा अर्थ सचिव अर्थ मन्त्रालय, 2 मा सहसचिव ऊर्जा मन्त्रालय, 3 मा सहसचिव भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, 4 मा कार्यकारी निर्देशक एमसीए नेपाल, 5 मा प्रबन्ध निर्देशक नेपाल विद्युत प्राधिकरण, त्यसैगरी 6 मा नागरिक समाजका एकजना प्रतिनिधि र 7 मा निजी क्षेत्रको एकजना प्रतिनिधि भनेर उल्लेख गरिएको छ। साथीहरू, यहाँनिर एउटा कुरा नोटिस गर्नुहोस् है, 5 नम्बरमा प्रबन्ध निर्देशक नेपाल विद्युत प्राधिकरण भनेर उल्लेख गरिएको छ। त्यसपछि साथीहरू, यो सम्झौतालाई नेपालको संसदको 2/3 पारित गरेको थियो। अब भन्नुहोस्, यहाँनिर कुलमान घिसिङ कहाँनिर छन् त? मैले अघि नोटिस गर्न भनेको थिएँ नि तपाईँहरूलाई। 5 नम्बर बुँदा जहाँ प्रबन्ध निर्देशक नेपाल विद्युत प्राधिकरण लेखिएको छ, हो त्यति बेला नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक कुलमान घिसिङ थिए। त्यसकारण कुलमान घिसिङ एमसीसीमा जोडिए। अब हेर्नुहोस् है, यो सम्झौता चाहिँ नेपाल सरकार र अमेरिकी सरकार अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसनको बीचमा सम्पन्न भयो। उनीहरूले नै यो सम्झौता लेखे, यो ड्राफ्ट गरे, यो मस्यौदा तयार गरे। त्यसपछि नेपालको सदनले 2/3 यो मस्यौदा अथवा यो सम्झौतालाई पारित गर्यो र उनीहरूले नै लेखिदिएको मस्यौदा ड्राफ्टमा त्यहाँनिर सञ्चालक समितिमा कार्यान्वयन गर्ने बेलामा त्यो पनि विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक पनि हुने व्यवस्था उनीहरूले नै गरिदिए भने यहाँनिर कुलमान घिसिङको कसरी हात हुन्छ? के कुलमान घिसिङले यो मस्यौदा तयार गरेको हो? यदि नेपाल विद्युत प्राधिकरणको त्यति बेलाको प्रबन्ध निर्देशक कुलमान घिसिङ नभएर अरू कोही व्यक्ति भइदिएको भए त ऊ यहाँको सदस्य हुन्थ्यो नि त, होइन र? त्यसकारण कुलमान घिसिङको आफ्नो चाहनाले उनी यसको सदस्य बनेका होइनन्। यो ड्राफ्टमा लेखिएको जुन फ्रेमवर्क छ, जुन यो मस्यौदा छ, यो मस्यौदाको कारणले नेपाल विद्युत प्राधिकरणको चाहिँ प्रबन्ध निर्देशक चाहिँ एमसीए नेपालको सदस्य भएको हो, कुलमान घिसिङ होइन। तर त्यति बेला कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक थिए, त्यसकारण उनी पदेन यसको सदस्य भएका हुन्, उनको चाहनाले भएको होइन। अनि यहाँसम्म कुलमान घिसिङको कुनै रोल छ, कुनै भूमिका छ, तपाईँहरूले देख्नुभयो?
अनि कसरी चाहिँ कुलमान घिसिङ दलाल भए त एमसिसीको? के कुलमान घिसिङले एमसिसी सम्झौतामा हस्ताक्षर गरेका हुन्? त्यहाँ त ज्ञानेन्द्र बहादुर कार्कीले गरेका छन्। के कुलमान घिसिङ सांसद थिए? उनी त सांसद थिएनन् भने कसरी उनी एमसिसीको दलाल भए त? यदि यहाँनिर कुलमान घिसिङले म एमसिसी विरोधी हुँ, मलाई यो मन परेन भनेको भए के उनले सुख पाउँथे र? सार्वभौम संसदको 2/3 पारित गरेको सम्झौता हो यो, उनलाई बाध्यता भयो। यदि उनले म यो सञ्चालक समितिमा बस्दिनँ भनेर भनेको भए त उनले पदबाटै राजीनामा दिएर भाग्नुपर्ने थियो, त्यहाँ अर्को व्यक्ति आउँथ्यो र ऊ बन्ने थियो भने यहाँनिर कुलमान घिसिङको कसरी हात भयो र उनी एमसिसीको दलाल भए त? यदि साँच्चीकै एमसिसीको दलाल हुन् भने त जसले एमसिसी सम्झौतामा हस्ताक्षर गर्यो ज्ञानेन्द्र बहादुर कार्की, उनी चाहिँ दलाल हुनुपर्छ। जसले नेपाली जनतालाई झुक्काएर भ्रममा पारेर व्याख्यात्मक टिप्पणीको टालो ओढेर सदनको 2/3 पारित गरे हो ती सांसदहरू दलाल हुन्। जसले एमसिसी पास गर्ने हो, यदि केही तलमाथि भयो भने चारपाटा मोडेर मलाई लखेट्नु भनेर भने हो वास्तविक दलाल तिनीहरू हुन्। तिनीहरूलाई दलाल बनाउन जसको कुनै भूमिका नै छैन, अनि त्यस्तो व्यक्तिलाई कसरी चाहिँ दलाल भन्न मिल्छ त? कुलमान घिसिङले त एमसिसी सम्झौता सदनको 2/3 पारित गरिसकेपछि जब एमसिसीले बजेट दिन्छ, त्यो बजेट आयो भने कुन कुन परियोजनामा लगानी गर्ने भनेर पनि सम्झौतामै उल्लेख गरिएको छ। हो, त्यो परियोजनामा लगानी गरिसकेपछि त्यो परियोजना कसरी अगाडि बढाउने भनेर त्यसको निरीक्षण गर्ने, हेर्ने काम मात्रै र त्यसलाई समयमा सकाउने काम मात्रै कुलमान घिसिङको हो। त्यो पनि विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक भएको नाताले भने कुलमान घिसिङ कसरी एमसिसीको दलाल भयो त? कृपया मलाई बताइदिनुहोस् त।